काश्मीरको पहलगाम पर्यटकीय केन्द्रमा वैशाख 9 गते आतंकवादीले 26 जना हिन्दू युवाको हत्या गरेपछि सुरु भएको भारत पाकिस्तान नोकझोक मंगलबार रातिदेखि आपसी गोलाबारीमा परिणत भएको छ। आपसी गोलाबारीमा दुवैतर्फका गरी झण्डै 3 दर्जन नागरिकको मृत्यु भएपछि छिमेकी मुलुकहरूमा चिन्ता र विश्व समुदायको चासो बढेको छ। यो प्रकरणलाई लिएर संयुक्त राष्ट्रसङ्घ लगायत विश्वका विभिन्न राष्ट्रहरूले आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। मंगलबार राति विवादित सीमामा पाकिस्तानतर्फ भारतले हवाई आक्रमण गर्दा 26 जना पाकिस्तानी र पाकिस्तानी सेनाको आक्रमणमा 3 जना भारतीयको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार संस्थाहरूले उल्लेख गरेका छन्। विवादित क्षेत्रको भारतीय क्षेत्रमा भएको आतंक आक्रमणका लागि इस्लामाबादलाई दोष दिएको केही दिनपछि नयाँ दिल्लीले पाकिस्तान प्रशासित काश्मीर र पन्जाब राज्यको 9 स्थानमा आतंकवादी शिविरहरूमा स्टिक आक्रमण गरेको घोषणा गरेको थियो। मंगलबार राति पाकिस्तानमाथिको आक्रमणपछि भारतीय सेनाले न्यायपूर्ण भएको छ प्रतिक्रिया दिएको छ भने पाकिस्तानी रक्षा मन्त्री ख्वाजा मोहम्मद आसिफले हिसाब चुक्ता गर्ने धेरै समय नलाग्ने चेतावनी दिएका छन्। उनीहरूको आपसी प्रतिक्रियाले विश्व राजनीतिलाई नै तरङ्गित बनाएको छ। दक्षिण एसियाका आणविक शक्ति सम्पन्न राष्ट्र भारत र पाकिस्तान बीचको दीर्घकालीन द्वन्द्व र पछिल्लो युद्धले दक्षिण एसियाको क्षेत्रीय अर्थतन्त्रमा गहिरो प्रभाव पार्ने भएका कारण नेपाल यो प्रकरणले चिन्तित हुनु स्वाभाविक होइन। नेपालले आफ्नो अधिकांश व्यापारिक गतिविधि भारतको बन्दरगाह र सीमा नाकाहरू मार्फत गर्ने हुँदा भारत पाकिस्तान तनावले व्यापारिक आपूर्तिमा प्रत्यक्ष असर पर्ने जानकारी दिएको छ। यो जानकारहरूको भनाइ पनि रहेको छ। आयात निर्यात अवरोध, भारतीय बन्दरगाह र सिमानामा सुरक्षा कडाई हुँदा नेपालले कच्चा पदार्थ, इन्धन र आवश्यक सामग्रीहरूको आपूर्तिमा कठिनाई हुनुका साथै भारतीय रुपियाँको अवमूल्यनले नेपाली रुपियाँमा पनि प्रत्यक्ष प्रभाव पार्न सक्ने उनीहरू बताउँछन्। त्यसबाहेक पर्यटन व्यवसाय, वैदेशिक लगानीका साथै वैदेशिक रोजगारीमा समेत यसको असर पर्ने उनीहरूको तर्क छ। यही भएका कारण पनि बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले भारत पाकिस्तान बिग्रँदो सम्बन्ध विषयमा महत्त्व दिएर आफ्नो धारणा व्यक्त गरेको बुझ्न कठिन छैन। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले भारत र पाकिस्तान बीच विकसित पछिल्लो तनाव र नेपाललाई पार्न सक्ने प्रभावबारे सचेत हुन पर्नेमा जोड दिएका खबरहरू रहस्यमय उल्लेख छ। बैठकमा पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद एनपी साउद, सञ्जय कुमार गौतम र अमरेश कुमार सिंहले यो विषयलाई प्राथमिकताका साथ उठाएका थिए। भूराजनीतिक संवेदनशीलता र खुल्ला सिमानाका कारण भारत र पाकिस्तान बीच युद्ध सुरु भएको भन्दै यसले नेपाललाई पार्ने अल्पकालीन र दीर्घकालीन प्रभावहरूका बारेमा नेपाल सरकारले समयमै सचेत भएर छलफल अघि बढाउनु पर्ने उनीहरूको भनाइ रहेको छ।